साथीहरू, मेरो नाम चाहिँ बिना छारी र हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। र अहिले चाहिँ पानी परिराखेको छ, असार चलिराखेको छ हैन। सो मैले हजुरहरूको लागि चाहिँ असारको बारेमा भ्लग लिएर आएको छु। यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you.
अब असार भनेपछि त अब हामीले चाहिँ के त धानहरू रोपिन्छ हैन। त्यही भएर हामीले के गर्नुपर्छ त सुरुमा चाहिँ अब धानहरू भिजाउने भयो हैन। भिजाएपछि उम्रिन्छ, उम्रेपछि चाहिँ बल्ल छरेर बल्ल रोपिन्छ। त्यही भएर चाहिँ अब मैले चाहिँ यो बाल्टीमा चाहिँ पानी लिएको छु हैन, धान भिजाउनको लागि हैन। अब सुरुमा चाहिँ हामीले चाहिँ धानहरू लिइन्छ हैन, यो धानको बिउ भयो। अनि त्यसपछि चाहिँ अब हामीले भिजाइन्छ हैन। अब यो धानको बिउहरू चाहिँ के त भिजाइन्छ हैन। अनि त्यसपछि चाहिँ भिजाइसकेपछि चाहिँ के त अब चाहिँ यसलाई चाहिँ 24 घन्टा चाहिँ भिजाउनु पर्छ। भिजाएपछि चाहिँ निकालेर एउटा चाहिँ कुनामा हैन ऱ्याप गरेर राख्ने के, अनि जसले गर्दाखेरि चाहिँ राम्ररी उब्रिन्छ हैन, उम्रिसक्छ। हेर्नु त हामीले चाहिँ अब यो भिजाएको धानहरू हैन अब हामीले त्यहाँबाट निकालिसकेपछि चाहिँ यसरी उम्रिन्छ हैन। यो चाहिँ जरा हालिसकेछ। अब यसलाई चाहिँ हामीले चाहिँ लगेर चाहिँ खेतहरूमा आलीहरूमा चाहिँ छर्ने, अनि त्यसपछि चाहिँ बिउ ठुलो हुन्छ अनि बल्ल चाहिँ रोपाइहरू हुन्छ।
हाम्रो मामा हिरो बल निकाल्नु उहाँ।
ओभान गराउने भने फेरि पानी आयो भने फेरि
अब कुन भर्ने?
के त्यो लेखै साइड राख। यो दुइटा एउटा मकसद छ।
शैतानलाई आया है भन्छ नि के अरे?
अस्ति पन्जर मात्रै भएको,
के भन्नुहुन्छ?
अस्ति पन्जर मात्रै भएको भने।
के भन्नुहुन्छ?
अस्ति पन्जर।
के हो त्यो भनेको?
अस्ति पन्जर भनेको त्यो हड्डी मात्रै भएको।
खै होला।
पढे छैन र अस्ति पन्जर भन्ने।
ओस्टियोलोजी पढे हम।
अस्ति पन्जर भनेको स्वास्थ्यको क्या?
खै त नेपालीमा पढे छैनौँ।
अस्ति पन्जर भनेको नेपालीमा हड्डी मात्रै भएको।
ओस्टियोलोजी पढे हम।
इङ्ग्लिस पढ्यो नेपाली पढ्यो।
त्यसो भए के अरे आर्थोलोजी ल भन्नु।
आर्थोलोजी भनेको आधार अनि लोजी भनेको
कति गर्नुपर्ने। त्यो खेतमा नपस्ने मान्छेले मात्र बिगेस्ट फेस्टिभल भन्ने, खेतमा पस्ने मान्छेको लागि।
खेतमा नपस्ने, खेतको मुख नदेख्ने, फेसबुकमा मात्रै फेसबुक देख्ने, अनि धानको बिउ धान कसरी फल्छ भन्ने थाहा नपाउने, मकै कहाँ फल्छ कसरी फल्छ भन्ने पनि थाहा नहुने, त्यसले फेरि विदेश भन्छ।
सानो छ कि त्यही भएर सबैलाई भन्छु, तपाईँहरू पनि जाने, अब त्यस्तै गराउला ल।
हुन्छ, यहाँ आन्टीहरूको बिउ उब्रिन्छ।
छ र? ए होइन, हाम्रो अङ्कलहरूको यति पुग्दैन भन्दै हुनुहुन्छ कि।
अलि छिटो छिटो आउनु पर्यो, ढिलो भयो।
भिडियो गर्नु
नर भिडियो खिच्नु हो र यस्तो गतिसँग पनि
यस्तैमा राम्रो आउँछ।
माटै माटो छ।
यस्तैमा त हो नि।
भ्याइयो रोपेर।
के को भ्याइने हो?
त्यो नानीहरूले आउँदै तस पनि सार्दै सार्दै लिएर आउँछन् क्या त्यता बाबा। हो त्यति लिएर आइज, हो त्यहाँबाट आइज। आलीबाट हिँड्नु साध्य छैन यसमा, अलि चाहिँ बिग्रिएर रहेछ क्या यो आली।
छन् जस्तै पनि।
आमा प्लास्टिक ल्याएको हो र? निलो प्लास्टिक मैले लिएर आएको के
अडिएर आइज नि, अडिएर आइज नि।
ए भगवतीले लैरहेको घर।
भगवती लग्यो।
होइन, निलो बाक्लो प्लास्टिक।
फोटो पो राम्रो हुन्छ र।
ल अब दिदीले ल्याउनु छैन छैन, नजा नजा नजा।
मामा खेत रोपेर भ्याइयो भन्दै।
यसलाई लिएर गयो, यसलाई चाहिँ यसलाई छुट्टै राख्नु त।
यो यतै राख्ने होला नि,
यता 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 माथिबाट
होइन कि पानीमा यहाँ डुबाएर राख्ने होला नि।
होइन, यो घर ऊ नानीको घर सबै
आज तिम्रो तोखिन गएन हौ।
कसको हो?
उहाँ त्यो ठुली ठुलो बजेको
कहाँ हो र चोखिने? कहाँ हो र?
राख्ने हो अहिले।
गोली खरा के गेन्दी भाउजूको।
अनि
आज भैया चलो छिटो छिटो गर रोपो, छिटो गर, अब रात पर्यो, छिटो रोप रोप रोप।
बिउ नथिच, बिउ लिएर बिउ लिएर बिउ लिएर
विष्णु नछेप भयो।
पुग्यो, बिउ धेरै हुन्छ, हाइब्रिड पनि। उहाँ गराइछ,
यहाँ तारे बिउ
झन् उहाँबाट निकालेर लिएर आएको
ए छर्लिएको त राम्रो छर्लाको देखिरहेछ यार। यस्तो पो क्यामेरा रितालाई लाल पठाएको, रिताको
होइन कि त्यो बिउ राम्रो छ हौ।
लयो भन्छ के फोटो
काँचेर त्यो काँचिएर त्यो माथि हेर्नु, उहाँ पछि हेर्नु।
हिलो धोर्छ माथि यहाँ पानी यता हिउँछु त ऊ भिडियो बन्छ।
पठाइदिइहाल, मेरो नामबाट पठाइदिइहाल दिदी।
के मामा?
ल ल ल ल ल ल। मम्मी ल मम्मी टिका मम्मी टिका। बस टिका यहाँ पनि हुन्छ क्या टिका, यहाँ पनि टिका हुन्छ क्या, यहाँ पनि टिका हुन्छ। बाबुलाई
बल्ल भ्याइयो। अब भोलिबाट त खुट्टा पनि शीतल हुने भयो। हो त साथी हो।
चारवटा मुठा त्यहाँ, चारवटा मुठा, चारवटा मुठा त्यतापट्टि लगाउँछ।
अब हिलो धुँदै हुनुहुन्छ दिदीले।
अब हिलो सिलो धुन पर्यो।
अरू कति रहन्छ त्यो लिएर आऊ।
अब यो बर्खा गयो, अब काट्ने बेलामा फेरि भेटौँला साथी है।
राम्रो बिउ चाहिन्छ।
ठुलो मिसिन आउँछ, सुपारी काट्न पनि पर्दैन।
के गहिरो रहेन यहीँ रहेछ
अरू बुढा दुई राखे हुन्थ्यो।
त्यही राख्नु।
हजुर ठुलो मुठो हो त्यो नानी
नानीले लानु होला। ल्याउनु त आज दुईवटा ल्याउनु त,
खाना फोहोर पानी जान्छ, त्यहाँबाट मेरो नाम हालेर